हेलो गाइज, नमस्ते। हामी चाहिँ अहिले ठ्याक्कै चन्द्रगिरी हिल्सको गेट नजिक पुग्यौँ। आज हाम्रो के भन्छ, हाम्रो आज शनिबारको दिन हाम्रो फ्यामिली सहितको आज हाम्रो चन्द्रगिरी हिल्स माथि डाँडामा जाने योजना भएर हामी चाहिँ आछौँ। हेलो छोरी, हेर्देऊ सानो, अहिले कहाँ पुग्यौ तिमी? अब चाहिँ हामी भित्र प्रवेश गर्छौँ गाइज। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। म चाहिँ बाइक पार्किङ गरेर अब चाहिँ जाँदैछु। जस बाइक पार्किङ गर्ने व्यवस्था पनि राम्रो गरिदिएको रहेछ यहाँ। म तपाईँहरूलाई आज चन्द्रगिरी हिल्सको सम्पूर्ण कुराहरू देखाउने छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। राम्रो छ यो चन्द्रगिरी आइसकेपछि। ए ल, यहाँ आफ्नो हेलमेट आफै सुरक्षित राख्नु होला। यहाँ आइसकेपछि यो पार्किङ चाहिँ फ्री रहेछ। ल, आज मान्छेहरूको भिड पनि त्यत्तिकै छ यहाँ, आइरहनु भएको छ। Parking area.
शनिबारले चाहिँ साह्रो दुःख दिन्छ क्या, तलतिर लहर छ, हरिबार त ठिकै छ। हजुर हजुर।
हाम्रा सेक्युरिटी दाजुलाई शनिबार अलि दुःख हुन्छ भन्नुहुन्छ, किनकि शनिबार यहाँ अलिक भिडभाड हुने गर्छ नि त। सो ल यतातिर लुडो खेलेर बसेका छन् हाम्रो ट्याक्सी चालक दाजुहरू। यो चाहिँ चन्द्रगिरी हिल्स जानुको लागि टिकट किन्ने ठाउँ। अब हामी टिकट काट्नु मेरो छोरी र कहाँ छ तिनीहरू? यस, त्यहाँ रहेछ। हेलो, अब हामी चाहिँ टिकट काट्नुको लागि लाइनमा लागिरहेछौँ। के छ यहाँ? के छ? कहाँ आएको तिमी? यहाँ चाहिँ टिकट काट्ने लाइन दामी छ भ्यूहरू।
कार्ड चाहिँदैन रहेछ।
छोरी र हामी खै टिकट देखाउ त। टिकट लिइसक्यौँ। अब चाहिँ हामी यताबाट हामी चाहिँ अब केबुल कारको उसमा पुगिसक्यौँ। अब यहाँ यत्रो भिडभाड छ। हाम्रो सबै आज शनिबार मनाउनको लागि आउनु भएको छ। केबुल कारमा बस्नलाई हामी चाहिँ हुन्छ कि हाम्रो छोरी कति खुसी भएको छौ तिमी? केबुल कारमा बस्ने हो? बस्छौ? हामी छौँ त दुईजना। हो। ल। अहिले चाहिँ हामी केबुल कारबाट म चाहिँ यो दृश्य खिच्दैछु। हाम्रो छोरी चाहिँ अलिकति मानेकी छैनन्, च्या च्या गरिरहेकी छन्। यो हेर्नुहोस्, दामी भ्यू देखिन्छ यहाँबाट।
म तपाईँलाई अरू भ्यूहरू पनि देखाउने छु। म सकेसम्म म यहाँबाट जति जति देखिन्छ त्यति चाहिँ देखाउने प्रयास गरिरहेको छु। हेर्नुहोस् काठमाडौँ सहर कति राम्रो देखिन्छ, हेर्नु जङ्गल, हरियाली जङ्गल कति रमाइलो छ। चन्द्रगिरी त्यसैमा एउटा काठमाडौँको स्वर्गको टुक्रा हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ अहिले चन्द्रगिरी भालेश्वर महादेवतर्फ, ए छोरो, भालेश्वर महादेवको दर्शन गर्नलाई निस्किरहेका छौँ। हामी यो केबुल कारको डब्बामा चाहिँ 8-10 जना जति छौँ। यी हाम्रो बुढाबुढीले लिएको दृश्य हेर्नुहोस्।
पुगिसक्यौँ फाइनल्ली गाइज, होइन?
अहिले चाहिँ हामी पुगिसक्यौँ यहाँ।
वाउ,
अहिले चन्द्रगिरीको माथि भालेश्वरको जहाँ केबल कारले लिएर छोड्ने स्थानसम्म पुगिसक्यौँ।
दामी भ्यू छ आज चाहिँ।
हामीलाई छोडेको केबल कार पनि फर्किसक्यो।
छोरो हेलो, कस्तो लाग्यो तिमीलाई सानो? कस्तो लाग्यो? राम्रो लाग्छ? यता हेरिदिनु। हामी कहाँ पुग्यौँ अहिले? चन्द्रगिरी हिल्स जाँदैछौँ। छोरीलाई बोक्नु परेको छ यहाँ। छोरी उकालो जे राम्रो बनाएको छ यहाँ चाहिँ। विदेश म बोक्ने मान्छेलाई धौ होइन, धौ भएको छ। हिँड छोरो, ऊ के गर्छौ त? आहा, आज चाहिँ दोस्रो पटक चाहिँ हामी चन्द्रगिरी हिल्समा छोरीलाई लिएर आएका छौँ। पहिला योभन्दा अगाडि चाहिँ हामी बुढाबुढी मात्र आएको थियौँ। हाम्रो छोरी जन्मेको थिएन, होइन सानो? तिमी जन्मेको थिएनौ नि। हामी यहाँ आउँदा फेरि बाबा मामुलाई मलाई नलिएर आएको भनौँ नि। यसो यो लगाइदिए भएन, टोपी लगायो भएन। चन्द्रगिरी हिल्सको म्याप यस्तै छ यहाँ है। आया, धो भयो सानो, धो भयो।
समुद्र ल्याउनु पर्ने रहेछ।
आया, एकैछिनसम्म, एकैछिन एकैछिन ल। आहा, छोरी सानो खाँदै हिँडेको
बाइकमा आयो हुन्थ्यो नि बुढा हुन्छ है।
बाइकमा कहाँ आउन सकिन्छ है?
खाना मिल्दैन रे।
ल यहाँ त गाडी पनि आउँछ है गाइज, गाइजमा पनि गाडीमा पनि आउन सकिन्छ तपाईँहरू।
त्यता
हेलो सङ्गीता। ओहो, यो चाहिँ जिप लाइन होइन, यहाँ राम्रो जिप लाइन हुन्छ होइन गाइज। ओ दामी भ्यू छ, यहाँबाट जिप लाइन गर्न सकिन्छ गाइज।
साइकल लेन पनि छ।
आहा, जिप लाइन यहाँ पनि साइकल चलाएर पनि जान सकिन्छ। दबाई छ नि। हामी चाहिँ सँगै एकैछिन अब त सम्म चिल्ड्रेन पार्क छ त्यहाँ।
बच्चाहरूलाई लिएर मजाले खेल्न सकिन्छ। यहाँ चाहिँ उता रिसोर्ट, यहाँ चाहिँ अब हुन्छ पुरा चिताएको कुरा। यहाँ चाहिँ आफ्नो नाम लेखेर चाबीहरू यसरी राख्न मिल्छ। हेर्नुहोस्,
नेक्स्ट टाइम आएपछि।
आहा, पूजा सामग्री पाउने ठाउँ चाहिँ यहाँ हो। अब चाहिँ हामी यहीँ जान्छौँ। ल धो भयो। हेलो यो चाहिँ पानीहरू गर्ने ठाउँ छ। यो चाहिँ हाम्रो मेन मुख्य मन्दिर नै हो। राम्रो छ ठाउँ। गाइजहरू, केबल कारको रमाइलो अनुभव लिन पनि सकिन्छ। सबैजना आउनु होला, पाइक पर्ने ठाउँ। ल फाइनली हाम्रो किरण कुमारजी, वाह वाह, what a nice smile यार। ल
अहिले चाहिँ हामी चाहिँ पूजा गर्नुको लागि लाइनमा लागिरहेछौँ। गाइज हेर्नुहोस्, हामी चाहिँ लाइनमा छौँ, छोरीसहित लाइनमा बसिरहेका छौँ। अब हाम्रो पालो पनि आउँदैछ होइन। अब हेर्नु होला राम्रोसँग गाइजहरू, तपाईँहरू पनि आउनुहोस् यो ठाउँमा। अब हामीले हाम्रो पालो पनि आयो, हामीले टिका पनि लगायौँ, मैले लगाएँ, त्यसपछि मेरो बुढीले लगायो।
यता के भन्छ चिल्ड्रेन पार्कमा मजाले बच्चाहरू खेलेको देख्न सकिन्छ। चन्द्रगिरी हिल चाहिँ आउँदा मलाई स्वर्गमै आएको अनुभूति हुन्छ। सो म चाहिँ अहिले, हामी चाहिँ अहिले यता आएका छौँ। कहाँ गयो सद्या हाम्रो छोरी कता गई? फोहोर चाहिँ डस्टबिनमा फाल्नु। छोरी ल अब
भाइ बसे, भाइ र दिदी भाइ बसे।
फोटो खिच्नु पर्यो दिदी भाइको।
यसले चिमारिदिन्छ।
यता हेर।
बाबुलाई माया गर्नुहुन्न, माया गर्नुपर्छ, माया गर्नुपर्छ, नकचाड हुँदैन।
सभ्या यता आएर खसी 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 टिटिट टिटिट। ल अब मुखमै मुखै हाल्छु त। छोरो
चिप्ले लडिन्छ क्या। कतिको भयो नानी हो?
6.5 महिना भयो।
चिल्ड्रेन पार्क बच्चाहरू कति रमाइलो गर्दैछन्। हाम्रो छोरीलाई पनि हामी खेलाउन लाग्दैछौँ होइन। अब हाम्रो छोरी पनि चिल्ड्रेन पार्कमा खेलाउन जाँदैछ। यहाँ पनि खेल्ने ठाउँ रहेछ।
यता पनि
वाल क्लाइम्बिङ गरिदिउँ भनेको कति धौ भयो यार, यो चढ्नलाई धौँदो रहेछ। माथि समात्ने ठाउँ पनि खासै राम्रो नभएकोले म चाहिँ अब झर्छु। अनि निकै माथि पुगेको जस्तो अनुभूति भएको थियो, तर खासै माथि चाहिँ नपुगेको रहेछु। अब माथि जाने ठाउँै छैन, सो म झरेँ। झरिसकेपछि अब चाहिँ हामी जान्छौँ फेरि अर्को ठाउँतिर घुम्नलाई।
केही समयको चन्द्रगिरी हिल्सको घुमफिर पश्चात हामी चाहिँ अब फिर्ता हुँदैछौँ। फर्किन लाग्यो हामी चाहिँ गाइज। यहाँबाट चाहिँ केही समयको घुमघामपछि हामी फर्कँदैछौँ। हेलो गाइस, यो चन्द्रगिरीबाट हामी प्लेन भन्छ, सरी, केबुल कारबाट ल्यान्डिङ भइसकेपछि चाहिँ हामी चाहिँ आइसकेका छौँ। आहा, कति राम्रो दृश्य गाइस, दामी छ। अनि हाम्रो छोरी चाहिँ सुतिन् होइन, त्यसै अलिकति छोरी सुत्या भएर अलि हामीलाई धौ चाहिँ भएको छ। त्यही पनि हामी बिस्तारै बिस्तारै चाहिँ हिँड्दैछौँ होइन। दामी भ्यू देखाएको छ आज। जस मौसमले पनि राम्रो छ, राम्रोसँग साथ दिएकोले हामी चाहिँ गर्ने मौका पायौँ। हेलो गाइज, हेर्नुहोस् यो लाइन चाहिँ यहाँसम्म छ। आज चाहिँ चन्द्रगिरी भालेश्वर माताको दर्शन गर्नलाई दर्शनार्थीहरूको भिडभाड यति छ। हामी चाहिँ दर्शन गरेर फर्किसक्यौँ होइन गाइज, दर्शन गरेर फर्किसक्यौँ हामी चाहिँ। अब हेर्नुहोस् है, यो लाइन कहिले माथि पुग्ने हो, कहिले दर्शन गर्ने हो, कहिले फर्किने हो थाहा छैन। हेर्नुहोस् त्यहाँदेखि यहाँसम्म। अब हामी चाहिँ बाइक पार्किङ भएको ठाउँतिर जाँदैछौँ। अब हामीले हाम्रो गाडी पार्किङ गरेको ठाउँतिर गएर हामी चाहिँ अब एकछिनमा लाग्छौँ। गाइज, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you for watching this video.